लामिछाने र दिपेन्द्र सिंह ऐरी युरोप T20 premier लिगमा खरिदिनु भएको छ। सन्दीप लामिछानेको टिममा चाहिँ साउथ अफ्रिकन अट्याकहरू जस्तै फाफ डुप्लेसिस, अनिखेरि अब मिलरहरू, हेनरी क्लासनहरू, त्यस्तो त्यस्तो टिमहरू छ भने फेरि यता दिपेन्द्र सिंह ऐरीको टिमतिर फेरि अस्ट्रेलियन कोम्बो छ कि त्यसमा फेरि स्टेभ स्मिथ होइन, Travis Head, Mitchell Marsh, David Warner, यस्तो कोम्बो छ कि एउटा दिपेन्द्रको टिममा चाहिँ, ऐरीको टिममा चाहिँ अस्ट्रेलियन कोम्बो छ, अनि तपाईँको सन्दीप लामिछानेको टिममा चाहिँ साउथ अफ्रिकन कोम्बो छ कि हेनरी क्लासन, अनिखेरि एन्ड फास्ट बोलर नोकिया होइन, अनि डेभिड मिल्लर, डुप्लेसिस यस्तो छ। सन्दीप लामिछाने र डुप्लेसिस फेरि पनि सँगै खेल्ने भएका छन्, तर ठिक छ त्यो कुरा। अब जे होस्, पछिल्लो 3-4 महिना हेर्ने हो भने दिपेन्द्र सिंह ऐरीको T20 ranking सेकेन्डमा पनि देखियो हामीले। अनि त्यसै गरी वर्ल्ड कपबाटै हेरौँ न, 2026 वर्ल्ड कपबाट यता हेर्दाखेरि वर्ल्ड कप सेलेक्सन म्याचहरूमा पनि खत्रै प्रदर्शन भएको थियो। मतलब one man army show, bowling batting फिल्डिङबाट 6वटा म्याचमा 6वटै रनआउट गरे। अनि त्यसपछि वर्ल्ड कपमा पनि बब्बाले 3वटा 50 आयो, वेस्ट इन्डिजसँग पनि आयो, अनिखेरि स्कटल्यान्डसँग पनि आयो, अनिखेरि इङ्ल्यान्डसँग पनि भन्दा 3वटा 50 आयो होइन। अनि त्यसपछि 3टा 50 आयो। अनि त्यसपछि अब ओडिआई पनि चलिरहेको। अनि त हेरौँ न, पाकिस्तान पिएसएलमा खरिदिए, अनि त्यसपछि श्रीलङ्कामा पनि खरिदिए, श्रीलङ्का प्रिमियर लिग, अनि अस्ति भर्खर यो बेल्जियममा खरिदिए, अनि त्यसपछि अहिले फेरि अब युरोपियन लिगमा खरिदिनु भएको छ। जे होस् पछिल्लो म्याचहरूमा चाहिँ प्रदर्शन पनि राम्रो देखिरहेको छ, अनि पर्फर्मेन्स पनि आइरहेको छ। अब अपकमिङ टुर अनिखेरि अपकमिङ कुरा गर्दाखेरि चाहिँ अब जुलाई 6बाट चाहिँ एनपिएलको अक्सन रहेको छ, जुलाई 6को एनपिएलको अक्सन। अनि जुलाई 7 चाहिँ नेपाली राष्ट्रिय टोली नेदरल्यान्डको लागि फेरि तपाईँको जानेछ क्या, तपाईँको भन्नाले 7 जुलाईको चाहिँ युरोप टुरको लागि जर्सीसँग 13 गतेको गेम छ, अनि त्यसको लागि चाहिँ 7 गते यताबाट निस्किनेछ। सो खत्रै अब क्रिकेटिङ वा आइरहेछ नेपाली क्रिकेटको लागि चाहिँ। अनि अलिकति ओलम्पिकको बारेमा पनि मैले भनिदिन्छु है त। ओलम्पिकमा टोटल 6वटा टिम पार्टिसिपेन्ट हुन्छन्, युएसएमा आयोजक हुँदैछ। I mean 6वटा टिम भन्नाले 5, अब 4वटा टिम चाहिँ एउटा महादेशबाट एउटा, एसियाबाट इन्डिया, अनि एउटा ओसियनबाट चाहिँ अस्ट्रेलिया, एउटा साउथ अफ्रिका, एउटा इङ्ल्यान्ड, युरोपबाट 4वटा टिम भए, एउटा होस्ट नेसन। तर होस्ट नेसनलाई 15 भित्र ऱ्याङ्किङ हुनु पऱ्यो होइन। युएसए होस्ट भनिसकेपछि 5वटा, अब एउटा 6वटा उसमा एउटा जान्छ, जस्तै अब एउटा चाहिँ 12भन्दा तलको ऱ्याङ्किङमा मात्र फाइट गरेर एउटा जान्छ। जस्तै अहिलेको सिचुएसनमा Sri Lanka, West Indies, Bangladesh, Pakistan, Ireland, Afghanistan छ नि। अनि फेरि अब नेपाल 2026को डिसेम्बरसम्म चाहिँ, नेपाल 2026को डिसेम्बर 31सम्म 12 नम्बर ऱ्याङ्किङमा भयो भने चाहिँ क्वालिफायर खेल्न पायो एउटा स्थानको लागि होइन। रहेका जस्तै अब इन्डिया, अस्ट्रेलिया, इङ्ल्यान्ड र साउथ अफ्रिका भयो भने चाहिँ अरू रहेको पाकिस्तान, न्युजिल्यान्ड अनिखेरि अरू अरू टिमहरू चाहिँ क्वालिफायर खेलेर एउटा टिम चाहिँ ओलम्पिक खेल्न जान्छ। T20 फर्मेटमा खेल्छ हुन्छ ओलम्पिक चाहिँ 2028को। तर बब्बाल हुनेवाला छ, बब्बालै। अनिखेरि त्यो ओलम्पिकलाई अहिले खासै त्यस्तो प्राथमिकता नदिएर पनि T20 पनि अहिले खासै छैन। त्यही अब 2027को ओडिआई वर्ल्ड कपको लागि चाहिँ अब रहेको रिमेनिङ म्याचहरूमा चाहिँ जति सकिन्छ म्याक्सिमम् जित निकालेर त्यो जितले चाहिँ आफूलाई पर्फेक्ट दिने किसिमले चाहिँ प्रदर्शन गर्न आवश्यक छ। युरोपको भूमिमा अपकमिङ गेमहरू रहेको छ। अब लास्ट होम सिरिजमा त सबै फर्ममै छन् ब्याट्सम्यानहरू, तर अब बाहिरको उसमा गएर खेल्दाखेरि चाहिँ कन्डिसनले कतिको रन बनाउन सक्छन्, कतिको आफूले प्रदर्शन गरेर अब जित निकाल्न सक्छन्, त्यो बाँकी नै छ हेर्नको लागि। ल ठिक छ, अब क्रिकेट सम्बन्धी नयाँ नयाँ भिडियो आइरहेको छ, जानकारीको लागि चाहिँ च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।